हाई एभ्रिवान, आज चाहिँ म मेरो क्लासको साथीहरूसँग हटपट खान गएको थिएँ र मलाई मनपर्ने कुराहरू सेलेक्ट गरिसकेर हटपट रेडी गर्न दिएँ। त्यसपछि हामी चाहिँ हटपट वेट गरेर गफ गर्दै बस्यौँ। हामी चाहिँ जहिले पनि भेट भयो भने साथीहरू क्लासको र कलेजको नै गफ हुन्छ कि, टपिक नै त्यही, क्लासमा यस्तो भयो, त्यस्तो भयो, काममा यस्तो भयो, त्यस्तो भयो, यसले यस्तो गर्नु, त्यस्तो गरौँ, हाम्रो टपिक चाहिँ यही हुन्छ। त्यसपछि मलाई यिनीहरूको गफ सुनेर हाँस उठ्यो, मैले हाँसिदिएँ। हाँस्दा हाँस्दै मेरो हटपट पनि आयो। सुप हेर्दा चाहिँ मिठो जस्तो देखिन्थ्यो नि त, तर मलाई चाहिँ डाउटै थियो कि, किनकि मैले चाहिँ भेजिटेरियन मगाएको थिएँ नि त। म चाहिँ पोर्क र बिफ खाँदिनँ, तर पनि मलाई चाहिँ डाउट नै थियो किनकि मैले भेजिटेरियन भनेर मगाएँ, तर म आफै कन्फ्युज थिएँ कि यो भेजिटेरियन हो कि होइन। फेरि मेरो साथीहरूले भनिरहेको थियो यो पोर्कको स्टक नै हो भनेर भन्थ्यो, तर मलाई थाहा छैन के को स्टक हो, तर पनि मैले भेजिटेरियन भनेर मगाएँ र खाएँ पनि, खाएर पनि त्यत्रै धेरै थियो, त्यही पनि मैले सकेँ, तर मलाई थाहा छैन के को हो। मलाई चाहिँ फेरि खासै चपस्टिकले खान आउँदैन नि त, तर पनि कस्तो अप्ठ्यारो लाग्छ कि चपस्टिकले खान। त्यही पनि होइन, कहिलेकाहीँ चाहिँ चपस्टिकले ट्राई गर्नुपर्छ, सिक्नुपर्छ जस्तो लाग्छ, त्यही भएर मैले चपस्टिकले खान ट्राई गर्दैछु। मेरो साथीहरू कोहीको चाहिँ हटपट आएकै छैन क्या, फेरि कोही चाहिँ गफै हानेर बसिरहेछन्, म चाहिँ कतैनारी खान रेडी भइरहेको छु। मलाई चाहिँ पहिला खासै सी फुडहरू मन पर्दैन थियो, आजभोलि चाहिँ म सी फुडको एकदमै बिग फ्यान छु। मलाई चाहिँ सबै टाइपको सी फुडहरू एकदमै धेरै मनपर्छ, त्यही भएर म आजभोलि सी फुड लभर भएको छु। Thank you for watching, bye guys.